बा अनि मेरी आमा, छोराले मन बदल्यो कहिल्यै नभन्नुहोस् ल। परदेशिएको छोराले मन बदल्यो, उतै बस्यो भनेर कहिल्यै दुःख नपोख्नुहोस् है बा, है आमा। पहिला तपाईँहरू यसपालिको चुनावमा फागुन 21 गते आफ्नो मत बदल्नुहोस्, त्यसपछि छोराले यो मन बदल्छ र आफ्नै देश फर्कन्छ आमा बा। पहिले आफ्नो कर्तव्य निभाउनुहोस् बा अनि आमा। आजभन्दा 35 वर्ष देश लुटाउने तपाईँ नै हो आमा, तपाईँ नै हो बाबा। तपाईँले सही मान्छे चुन्नुभएको भए आज तपाईँको छोरा तपाईँको साथमा हुने थियो र तपाईँको नाति नातिना काखमा खेलिरहेका हुने थिए। तर तपाईँहरूले गर्नुभएको सानो गल्तीले आज तपाईँको मुटुको टुक्रा आज टाढा छ, खाडीमा र विभिन्न देशमा बस्न, काम गरेर बस्न बाध्य छन्। तर यसपालि तपाईँको मत बदल्नुहोस् र हामीले हाम्रो सोच बदल्नेछौँ र तपाईँको मुटुको टुक्रा तपाईँसँगै, तपाईँको आँखामै र तपाईँको नाति नातिना तपाईँको काखमा हुर्किनेछन् आमा बा। यसपालि चाहिँ भ्रष्टलाई होइन ल, पढलेख गरेका, पढेका र विज्ञहरूलाई मात्रै भोट दिनुहोस् ल। तपाईँको एक भोट परिवर्तनले मेरो देशको, हाम्रो देशको मुहार परिवर्तन हुनेछ बा आमा। तपाईँले मत बदल्नुहोस्, म सोच बदल्छु र नयाँ पार्टीले देश बदल्छन् र रोजगारीको अवसर दिन्छन् र परदेशिनु पर्दैन। अब आउने पुस्ताहरूले परदेशिनु पर्दैन। जसरी हामीहरू आज 20-22 तला माथिबाट डोरी लगाएर काम गर्छौँ, सिसा पुसिरहेका छौँ र ज्यान धरापमा छ र परदेशिएका छोराछोरीहरू घर फर्किन्छन् या फर्किँदैनन् भन्ने धेरै दोधारमा छन् र कैयौँ दाजुभाइहरू यतै बिलाएका छन्, जो ठुलो सपना बोकेर आएका छन् यतै बिलाएका छन्। आउँदा प्लेनमा आएका थिए, फर्किँदा बक्सामा फर्किएका धेरै उदाहरणहरू छन्। त्यसैले म भन्छु, यो तपाईँहरूको मौका हो, बुढालाई फ्याल्नुहोस्, युवालाई भोट गर्नुहोस् र देशलाई बदल्नु छ भने यसपालि तपाईँहरूको मत बदल्नुहोस् है बा आमा। तपाईँले बदल्नु भएको मतले हाम्रो मन बदल्छ, हाम्रो देशको मुहार बदल्छ र ती दिन गरिब दुखीहरू परदेशिनु पर्दैन र आफ्नै देशमा 10 हात नङ्ग्रा खिलाएर आफ्नो ज्यान अर्थात् आफ्नो बालबच्चा पाल्न सक्छन्। सबैभन्दा ठुलो कुरो, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आफ्नो हक अधिकारको राम्रो सदुपयोग गर्नुहोला है।